तस्करी प्रकरणमा पूर्व सभामुख महराको संलग्नता नरहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री शर्माको दावी। विमानस्थलबाट अवैध रूपमा भित्रिएको सुन तस्करीका विषयमा निष्पक्ष छानबिन गर्न गृहमन्त्री श्रेष्ठको निर्देशन। काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकको चौथो दिन आज पनि जारी। पार्टीको संगठन सुदृढीकरण एवं रूपान्तरणका विषयमा सदस्यहरूले धारणा राख्दै। भारतको मणिपुर घटनालाई लिएर प्रहरीको भूमिकामाथि प्रश्न। र एसिसी इमर्जिङ टिम्स कप क्रिकेटमा सेमिफाइनलको पहिलो खेलमा पाकिस्तानद्वारा श्रीलङ्का सामु 223 रनको लक्ष्य पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र सुरज। समाचार अब विस्तारमा।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुन तस्करी प्रकरणमा पूर्व सभामुख तथा माओवादी उपाध्यक्ष कृष्णबहादुर महराको संलग्नता नरहेको दावी गर्नुभएको छ। एक कार्यक्रममा सहभागी हुन जनकपुर पुग्नुभएकी शर्माले सुन तस्करीमा पूर्व सभामुखको नाम जोडिएको विषय सत्य नभएको बताउनुभयो। उहाँले भन्नुभयो,
155 केजी सुन भनेर जुन बाहिर आइरहेको छ, यो विषयमा केही नाम आएको होइन नेताहरूको। यो एउटा तथ्यको आधारमा पनि छैन। त्यो ई सिगरेटको कुरा अलिक पहिलेको कुरा, सुन तस्करीसँग सम्बन्ध भएको, सुन तस्करी गर्ने व्यापारीसँग सम्बन्ध भएको भनेर एउटा मिडियामा आएको छ। त्यसको कुनै आधिकारिक तथ्य प्रमाण केही पनि छैन। त्यसकारण बिना प्रमाणका कुरालाई त्यो विषयलाई लिएर पूर्व सभामुख कृष्णबहादुर महराज्यूले आफैले खण्डन पनि गरिसक्नु भएको छ। त्यसकारण त्यस विषयमा थप भनाइ मेरो केही छैन।
सरकारका प्रवक्ता समेत रहनुभएकी मन्त्री शर्माले मुलुकमा देखिएको हरेक प्रकारको बेथितिलाई समाप्त गर्न सरकार दृढ रहेको बताउनुभयो।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले विमानस्थलबाट अवैध रूपमा भित्रिएको सुन तस्करीका विषयमा निष्पक्ष छानबिन गर्न निर्देशन दिनुभएको छ। ठूलो परिमाणमा सुन भित्रिएको घटनाको स्थलगत निरीक्षणका क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालय पुग्नुभएका मन्त्री श्रेष्ठले मातहतका निकायले सो विषयलाई गम्भीरताका साथ अघि बढाउन र कसैको दबावमा नपरी छानबिन गर्न निर्देशन दिनुभएको हो। घटनाका विषयमा राज्य गम्भीर रहेकाले आवश्यक परे सीआईबीबाट छानबिन सुरु गर्ने उहाँले बताउनुभयो।
सम्माननीय प्रधानमन्त्रीले यही रूपमा निर्देशन दिनुभएको छ र मैले अहिले पनि सम्बन्धित सबै अधिकारीहरूलाई यसबारेमा कडा निर्देशन दिएको छु र अहिले त्यो छानबिन समितिलाई नै राज्यका अरू निकायहरूले सघाउने काम हुनेछ। अहिले हामी त्यसरी नै अगाडि बढ्नेछौँ। आवश्यकता पर्यो भने नेपाल प्रहरीले अहिले सहयोग गर्नेछ र आवश्यकता पर्यो भने हाम्रो सीआईबी वा अपराध अनुसन्धान शाखा जस्ता निकायहरू छन्, उनीहरूले नै आवश्यकता पर्यो भने यसको अनुसन्धान गर्न पनि सक्नेछन्। तर अहिले राजस्व अनुसन्धानको नेतृत्वमा जुन समिति बनेको छ त्यो समितिले नै अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछ। त्यसलाई सहयोग गरेर सफल पार्न हामी सबै निकायहरूलाई निर्देशन दिन्छौँ।
गृहमन्त्री श्रेष्ठले अहिलेको घटनाका दोषीलाई कारबाही र आगामी दिनमा यस्ता घटना हुन नदिन योजना बनाइने बताउनुभयो। उहाँले घटनाको अनुसन्धान सुरु भएकाले त्यसलाई सहयोग गर्न समेत आग्रह गर्नुभयो।
अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर गएको र राजस्व अनुसन्धानले त्यसलाई नियन्त्रणमा लिएर त्योसँग सम्बन्धित प्रारम्भिक रूपमा देखिएका केही व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढाएको तपाईँहरू सबैलाई थाहा छँदैछ। त्यस सम्बन्धमा राजस्व अनुसन्धान अन्तर्गत एक छानबिन समिति पनि बनाइएको छ र त्यसले आफ्नो छानबिनको प्रक्रियालाई अगाडि बढाएको छ। हामीले यो छानबिन र अनुसन्धानको प्रक्रियालाई यसको जरैसम्म पुग्ने गरी अगाडि बढाउनुपर्छ र जस्तोसुकै र जोसुकै भए पनि यसको नेक्सस र रुटमा पुग्ने गरी अनुसन्धानलाई अगाडि बढाएर कारबाहीको प्रक्रियामा जानुपर्छ।
भन्सारको सुरक्षा जाँचपास गर्ने मेसिन लगायतको कमजोरी बाहिरिएपछि गृहमन्त्री श्रेष्ठ निरीक्षणमा पुग्नु भएको हो। यसैबीच घटनाको छानबिन सुरु भएपछि खरिदार कुमार ढकाललाई निलम्बन गरिएको छ। भन्सार विभागका निर्देशक एवं प्रवक्ता पुण्य विक्रम खड्काका अनुसार भन्सार अधिकृत सन्तोष चन्द र भन्सार एजेन्ट यादव पराजुलीलाई समेत निलम्बन गरिएको बताउनुभयो। घटनाको छानबिन निष्पक्ष बनाउन राज्यले सबै संयन्त्र परिचालन गरेको खड्काको भनाइ छ।
नेपाली कंग्रेस केन्द्रीय कार्यसमिति बैठक आज पनि जारी छ। ललितपुरको सानेपा स्थित केन्द्रीय कार्यालयमा जारी बैठकमा केन्द्रीय सदस्यहरूले पार्टीको सांगठनिक संरचना, रूपान्तरण अभियान, राष्ट्रिय राजनीति र सरकारमा पार्टीको भूमिका लगायतका विषयमा धारणा राखिरहेका छन्। यद्यपि पछिल्लो समय बोल्ने सदस्यहरूले संस्थापन र इतर पक्षको गुटका आधारमा समेत आफ्नो धारणा राखिरहेका छन्। बैठकमा संगठन विस्तार सहितको कार्ययोजना, निर्वाचनको समीक्षा, अनुशासन समितिको प्रतिवेदन, संसदमा पार्टीको भूमिका।
र सरकारमा पार्टीको सहभागिता सम्बन्धी 5वटा प्रस्ताव पेश भएका छन्। केन्द्रीय कार्य समितिमा बोल्ने सदस्यहरू धेरै भएपछि बैठक केही दिन लम्बिने प्रचार विभाग प्रमुख मीन विश्वकर्माले जानकारी दिनुभयो।
बचतकर्ताको 1.5 अर्ब रुपैयाँ हिनामिना पारेको आरोपमा जिल्ला अदालत बागलुङले इमेज बचत तथा ऋण सहकारी संस्थाका सञ्चालकलाई थुनामा राख्न आदेश दिएको छ। जिल्ला न्यायाधीश दिवाकर भट्टको इजलासले सञ्चालकहरूलाई थुनामा राख्ने आदेश दिएको हो। लामो थुन्सेक बहसपछि सञ्चालक चित्रबहादुर भण्डारी, कर्मचारी शक्ति किसान र लालमती रोकालाई जिल्ला अदालतले थुनामा राख्न आदेश दिएको हो। सहकारीका अध्यक्ष देवकुमार नेपाली सहित अन्य सञ्चालक भने फरार छन्। सर्वसाधारणको 1 अर्ब 30 करोड रुपैयाँ हिनामिना गरेको भन्दै 1481 जना बचतकर्ताले सहकारीका अध्यक्ष देवकुमार नेपाली सहित 11 जना सञ्चालक विरुद्ध अदालतमा ठगी मुद्दा दिएका थिए। सहकारीका अध्यक्ष तथा ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपाली गत जेठ पहिलो सातादेखि फरार छन्।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले दक्षिण कोरियामा पुनः काममा जान इच्छुक कामदारका लागि भाषा परीक्षा EPS को तालिका सार्वजनिक गरेको छ। आगामी भदौ 18 देखि 29 गतेसम्म भाषा परीक्षा हुने मन्त्रालयले जनाएको हो। परीक्षामा सहभागिताका लागि श्रावण 13 गतेदेखि 15 गतेसम्म आवेदन खुलाउने मन्त्रालयले जारी गरेको सूचनामा उल्लेख छ। कोरियामा 5 वर्ष काम गरेर फर्किएका तर पुनः जान चाहनेलाई पठाउने सम्झौता अनुरूप भाषा परीक्षा सञ्चालन गर्न लागि मन्त्रालयले जनाएको छ। 18 वर्ष उमेर पूरा भई 39 वर्ष ननागेका तथा यसअघि कोरियामा रोजगारी प्राप्त गरेको र सन् 2010 जनवरीपछि भिसा सकिएर नेपाल फर्किएकाहरूले परीक्षामा सहभागिताका लागि आवेदन दिन सक्नेछन्। EPS प्रणाली मार्फत कोरियाले उत्पादनमूलक र कृषि तथा पशुपालन क्षेत्रमा कामदार लैजाने सूचनामा भनिएको छ। सुनाई र पढ़ाई गरी दुई विषयमा हुने परीक्षाको नतिजा असोज 3 गते सार्वजनिक गरिनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको मणिपुर राज्यमा पुरुषको भिडले दुई महिलालाई नग्न परेड गरेको डरलाग्दो घटनामा प्रहरीको भूमिकामाथि प्रश्न उठिरहेको छ। गत मे 4मा भएको घटनाको भिडियो बुधबार भाइरल भएपछि विश्वव्यापी रूपमा आक्रोश मचिएको हो। प्रहरीले सामूहिक बलात्कारको मुद्दा दर्ता गरेर 4 जनालाई पक्राउ गरेको छ। सो घटनामा संलग्न अन्यलाई छिट्टै पक्राउ गर्ने जनाएको छ। प्रहरीले कारबाहीका लागि लामो समय लिएको भनेर प्रश्न उठिरहेको छ। एक महिलाका आफन्तले दायर गरेको उजुरीमाथि पनि प्रहरीले केही नगरेको भन्दै आरोप लागेको छ।
युक्रेनलाई हतियार उपलब्ध गराउनका लागि भन्दै युरोपियन युनियन EUले 20 अर्ब डलरको कोष खडा गर्ने भएको छ। रूस विरुद्ध युक्रेनको प्रतिरक्षा क्षमता बढाउन हतियारसँगै विस्फोटक पदार्थ र सैन्य सामग्री खरिद गर्न सो कोष बनाउन लागि EUले उल्लेख गरेको छ। युरोपियन युनियनका विदेश नीति प्रमुख जोसेप बोरेलले युक्रेनलाई सहयोग गर्नका निम्ति 4 वर्षीय योजना सार्वजनिक गर्नुभएको हो। बेल्जियमको ब्रसेल्समा जारी EU सदस्य राष्ट्रका विदेश मन्त्रीहरूको सम्मेलनका क्रममा युक्रेनलाई दीर्घकालीन सहयोग गर्ने विषयमा समेत छलफल भइरहेको अल जजिराले उल्लेख गरेको छ। प्रत्येक वर्ष 5 अर्ब युरोको दरले सहयोग उपलब्ध गराउने विदेश नीति प्रमुख बोरेलको भनाइ छ। गत साता भएको G7 राष्ट्रको सम्मेलनले समेत युक्रेनलाई दीर्घकालीन सहयोग गर्ने योजना बनाएको थियो। यसैबीच युक्रेनले रूस विरुद्ध एकैपटक धेरैवटा बम हान्न सक्ने अमेरिकी प्रविधिको हतियारको समेत प्रयोग गरेको व्हाइट हाउसले पुष्टि गरेको छ। रूसी फौजमाथि युक्रेनले अमेरिकी हतियारको माध्यमबाट महत्वपूर्ण सफलता हासिल गरिरहेको विदेश मन्त्री जोन कर्मीले बताउनु भएको छ। बेलायत, क्यानाडा, न्यूजील्याण्ड र स्पेनले भने अत्याधुनिक क्षमताको सो हतियारको विरोध गरिरहेका छन्। युक्रेनले आवश्यक परेको स्थानमा मात्रै हतियारको प्रयोग गर्ने भन्दै अमेरिकाले भने बचाउ गरेको छ।
अब खेल प्रसङ्ग। ACC emerging teams cup क्रिकेटमा सेमिफाइनलमा श्रीलङ्का ए र पाकिस्तान ए बीच प्रतिस्पर्धा भइरहेको छ। यस्तै अर्को सेमिफाइनल खेलमा इन्डिया ए र बङ्गलादेश ए बीच प्रतिस्पर्धा जारी छ। श्रीलङ्काको कोलम्बोमा भएको पहिलो सेमिफाइनल खेलमा टस जितेर ब्याटिङ गरेको पाकिस्तान एले श्रीलङ्का सामु 323 रनको लक्ष्य पेश गरेको छ। श्रीलङ्का ए अहिले जवाफी ब्याटिङमा छ। यी दुई टोलीबीच यसअघि भएका 3 खेलमा तिनैमा पाकिस्तान विजयी भएको छ। समूह ए को विजेता बन्दै श्रीलङ्का ए सेमिफाइनल पुगेको हो। त्यस्तै पाकिस्तान ए समूह बी को उपविजेताको रूपमा सेमिफाइनल पुगेको हो। यस्तै कोलम्बोमै भइरहेको दोस्रो सेमिफाइनलमा बङ्गलादेश एले टस जितेर इन्डिया एलाई ब्याटिङको निम्तो दिएको छ। इन्डिया समूह बी को विजेता हो भने बंगलादेश समूह ए को उपविजेता हो। यी दुई टोलीबीच यसअघि भएका 3 खेलमा इन्डिया ए 2 पटक र बंगलादेश ए 1 पटक विजयी भएका छन्।
फिफा महिला विश्वकप फुटबलमा नाइजेरिया र क्यानाडा बीचको खेल बराबरी भएको छ। अस्ट्रेलियाको मेलबर्न स्थित रंगशालामा दुवै भएको खेलमा टोलीका तर्फबाट निर्धारित 90 मिनेटमा गोल हुन नसकेपछि खेल बराबरीमा टुङ्गिएको हो। यस्तै न्युजिल्याण्डको दिन रंगशालामा भएको समूह एकको अर्को खेलमा स्विजरल्याण्डले फिलिपिन्सलाई 2-0 गोल अन्तरले पराजित गर्यो। खेलको 45औं मिनेटमा स्विजरल्याण्डका लागि रमोना ब्याकम्यानले पेनाल्टी मार्फत गोल गर्दै टोलीलाई अग्रता दिलाएकी छिन्। त्यस्तै सेरैना सेभलिन पियुवेलले खेलको 64औं मिनेटमा गोल गर्दै स्विजरल्याण्डको जित पक्का गरिन्। स्विजरल्याण्डको यो दोस्रो पटक विश्वकप सहभागिता हो भने फिलिपिन्सले पहिलो पटक सहभागिता जनाएको हो। यसैबीच न्युजिल्याण्डको वेलिङटनमा समूह सी अन्तर्गतको जारी तेस्रो खेलमा स्पेनले कोस्टारिका विरुद्ध 3-0 को अग्रता लिएको छ।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। पूजनी र सुरज बिदा हुन्छौँ। नमस्कार।